ताली बजाइदिनु होला। हाम्रो आजको कार्यक्रमको समुद्घाटन भइरहेको छ। प्रमुख अतिथिज्यूको झोलीबाट आज।
सम्बोधन गराइसकेका छौँ। त्यसैले अब हामीले यो ठाउँलाई व्यावसायिक हिसाबले हामीले पर्वतको विशेषताको विकास के हो, स्याङ्जाको मौलिकताको विकास के हो, के को निम्ति स्याङ्जा जनता जाने हो, के को निम्ति पर्वत स्याङ्जा आउने हो, अब हामीले मौलिकताको विकासको जरुरी छ। हामीले पोखराकै सहर पुतली बजारमा बसालौँ भन्यौँ भने हामी सक्दैनौँ। अब हामी त्यो प्रतिस्पर्धामा जान सक्दैनौँ। तर हाम्रो विशेषता के हो, के को निम्ति कुस्माको पहिचान हुने एउटा चिजको खोजी गरौँ, के को निम्ति पुतली बजारको पहिचान हुने एउटा चिजको खोजी गरौँ र अनि त्यही चिजमा हामीले विकास गऱ्यौँ भने पोखरा आउने सारा मान्छे हाम्रो कुस्मा नटेकी फर्किने छैन। पोखरा आउने सारा मान्छे स्याङ्जाको पुतली बजार नगई नछाड्ने, त्यो ढङ्गले हामीले विकास गर्नुपर्छ। त्यसैले अब सानोतिनो कुरामा होइन, अलिकति ठुलो ढङ्गले दीर्घकालीन हिसाबले पनि हामीले बहस छलफल गर्नुपर्छ। यसको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। विकासको निम्ति पार्टी नखोजौँ, जनप्रतिनिधि सबैको साझा हो। हिजो कसले भोट दियो कसले भोट दिएन अब त्यतातिर लाग्ने कुरा हुँदैन। सबै जनता गाउँमा वल्लो घरमा एउटा पार्टी छ, पल्लो घरमा अर्को पार्टी छ, तल्लो घरमा अर्को पार्टी छ, त्यति मात्र होइन घरभित्रै पनि धेरै पार्टी छ। अब पार्टी खोजेर विकास गर्न थाल्यो भने के हुन्छ? त्यसैले अब पार्टी खोजेर विकास गर्ने होइन। अब हामीले जनता जहाँ छन्, जहाँका जे समस्या हुन् ती समस्याको पहिचान गर्दै समस्या समाधान गरेर जनताको जीवनलाई समृद्ध बनाउने गरी अगाडि बढ्नेछ। त्यसैले यहाँ आमा दिदी बहिनीहरू हुनुहुन्छ। अब आमा दिदी बहिनीहरू तपाईँहरूले धेरै विकास गर्नुभएको छ। हिजोको हाम्रो चेतना र आजको हाम्रो चेतनामा धेरै विकास भएको छ। अब आमा दिदी बहिनीहरू आफ्नो पहिचानलाई स्थापित गर्नको निम्ति कोही राजनीतिक क्षेत्रमा अगाडि बढ्नुहोस्, कोही सामाजिक क्षेत्रमा अगाडि बढ्नुहोस्, कसैले विकासको नेतृत्व कर्मचारी साथीहरू पनि यहाँ हुनुहुन्छ। मैले यही सार्वजनिक मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु या निर्देशन गर्न चाहन्छु, साँच्चै सरकारको सुशासनको कुरालाई परिपूर्ति गर्नको निम्ति तपाईँहरू थाहै सरकार जसले राम्रो काम गर्नुहुन्छ तपाईँहरू डराइरहन पर्ने जरुरी छैन। जसले नराम्रो काम गर्छ तपाईँहरू जति सुकै लुक्छु भने पनि यो सरकारले कुनै न कुनै पुवालबाट तपाईँलाई समाउँछ। हामी हरेक हिसाबले मूल्याङ्कन गर्ने, कसले के गरिरहेको छ वाच गर्ने सिस्टमको विकास गरेर अगाडि जाँदैछौँ। त्यसैले उच्च मनोबलका साथ लाग्नुहोस्। तपाईँ राम्रो काम गर्ने कर्मचारी साथीहरू पीडित हुन यो सरकारमा पर्दै पर्दैन। यो सरकारले राम्रो काम गर्नेलाई पुरस्कृत गर्नेछ, नराम्रो काम गर्नेलाई दण्डित गर्नेछ, छुटकारा दिनेवाला छैन। त्यसैले राम्रो कामका साथ सरकारको कार्यक्रमलाई सहयोग गर्ने, सफल बनाउने तपाईँहरूको दायित्व। यो ढङ्गले तपाईँहरू पनि खट्ने, अरू जनस्तरबाट पनि तपाईँहरूलाई के लागेको छ, तपाईँहरूलाई के लागेको छ? हेलो प्रधानमन्त्री कार्यक्रम घोषणा भइरहेको छ। हेलो प्रधानमन्त्री कार्यक्रम अनुसार जनताले नै आफ्नो सुझाव प्रधानमन्त्रीलाई दिनै पर्छ। तपाईँले त्यही सिस्टमबाट दिनुहोस्। यता भएका घोषित कार्यक्रमहरूलाई तपाईँले इमान्दारितापूर्वक पालना गरेर अगाडि बढ्नुहोस्। मैले तपाईँलाई यही आग्रह गर्न चाहन्छु। अब क्षेत्रबाट आज सम्माननीय यो राष्ट्रका 6 जना मान्छेभित्र पर्ने गरी तपाईँहरूले गणेश तिमिल्सिनालाई पठाउनु भएको छ। तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। सम्माननीयले, हाम्रो माननीयले, अरू हाम्रा जनप्रतिनिधि सभापति सबैले म मन्त्री भइसकेपछि मेरो कार्यकक्षमा गएर पर्वत जिल्लाको अस्पतालको निम्ति एउटा एम्बुलेन्स भन्नुभएको थियो। मैले चाहेको थिएँ। आज तपाईँहरूकोमा आउँदा अगाडि नै ल्याएर अस्पतालमा लगेर बुझाइदेऊ मेरो चाहना थियो। तर सरकारी काम अलिकति अलिकति प्रोसेस पुर्याउन ढिलो भयो र केही ढिलो भएको छ। तर मैले उहाँहरूलाई वचन दिइसकेको छु, तपाईँहरूलाई अब छिट्टै मैले दिन भन्दिनँ, छिट्टै स्वास्थ्य मन्त्रालयको तर्फबाट एउटा एम्बुलेन्स तपाईँहरूको यो अस्पताल हामीले थमाएर छाड्छौँ, थमाइनेछ। तपाईँलाई मैले यो चाहना गरेँ। त्यसपछि तपाईँहरूले बताउनु भएको छ, तपाईँहरूले भन्नुभएको पत्र पर्यो भन्नुभएको छ। अब यो विषयमा कुरा के हो मैले गएर बुझ्नुपर्छ। सरलाई थाहा छ कि केही थाहा छ? टेन्डर भएको कार्यक्रम किन निर्माणको निम्ति गएन? मैले यो अवस्था के हो बुझ्ने छु। साँच्चै तपाईँहरूको यो अस्पतालको स्तर वृद्धि गरेर भवन निर्माणको निम्ति टेन्डर भएको रहेछ भने त्यो भवन निर्माण हुन्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यदि भएनछ, यदि रहेनछ भने त्यसलाई फेरि नयाँ ढङ्गले हामी अगाडि बढ्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब त्यसपछि यो साल हामीले भनेका छौँ, हाम्रा जुन वार्डहरूमा देशभरिका पालिकामा 2312वटा वार्डमा स्वास्थ्य चौकी नै छैन, कुनै स्वास्थ्य संस्था नै छैन। अनि हामीले भन्यौँ एक पालिका एक वार्ड।